डाक्टर भुजेल, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाहले पनि पार्टी खोल्ने, उनको लगानी र संरक्षणमा दल दर्ता हुँदैछ भन्ने कुरा सार्वजनिक भइसकेको छ। तपाईँ बताइदिनुहोस् त, यो रवि लामिछानेको भविष्य के हो त?
यो
अब
उसको भविष्य उज्जवल छ। ऊ निस्किने बित्तिकै अहिले रवि लामिछानेलाई तपाईँ गाली गर्नुहोस् त, रवि लामिछानेको भुल एउटै थियो, टक्क 21वटा चाहिँ सभासद जुन थिए नि तिनीहरूलाई हातमा राखेर मजाले बाहिर बसेर खेलेको भए रवि लामिछानेको भविष्य उज्जवल थियो। उसलाई गृहमन्त्री नै चाहिएको भएर काम गर्न त्यहाँ सकिन्छ भन्ने भएर त्यहाँ गए, तर उहाँको त्यहाँसम्म पुग्ने क्षमता थिएन। किन थिएन थाहा छ? राजनीतिमा जे गरिन्छ त्यो भनिँदैन, जे गरिँदैन त्यो भनिन्छ। सुमना निस्किनुको कारण के थियो थाहा छ? सुशीला कार्कीको सरकारमा मन्त्री बन्न गएकी, त्यहाँ मन्त्री बन्न नमिलेपछि फर्केर आएकी। यस्तो स्वार्थी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुन्छ।
अन्तिममा पार्टी पनि फुत्कियो, यता मन्त्री पनि फुत्कियो, र कसले धोका दियो उनलाई?
भुत्क्यो भुत्क्यो। सुशीला कार्कीले दिएका थिइन् है, तर त्यो जेनजी युवाका र आम अरू नेपाली जनताले मानेनन्। ज्ञानेन्द्र बागदरबारको दरबारमा उहाँलाई चाहिँ राजगद्दी आरोहण गराएको इतिहास पाइन्छ। मान्छे राजा कतिचोटि बन्छ? एकचोटि बन्छ नि, कि उसको मृत्यु पश्चात मात्रै अर्को हुन्छ। राजगद्दी त उनले त 5 वर्षमा सम्हाले हो, सबैले जग्गा जाहेर छ नि। अब अहिले ज्ञानेन्द्र राजाले पार्टी खोल्ने भने त उहाँले पार्टी खोल्न त पाउनुहुन्छ, संविधान स्वरूपै आउनुभयो नि उहाँ नि। उहाँ ज्ञानेन्द्र राजाले पार्टी खोल्नु भनेको सम्पत्ति जोगाउनु हो, उहाँका सम्पत्ति छरेर रहेको, ताकि उहाँको सम्पत्ति शुद्धिकरणमा नपरोस् भनेर हो। उहाँहरूको खर्च अहिले पनि दिनमा 15 लाखभन्दा बेसी हुन्छ दिनमै, दैनिक खर्च।
दिनमै
महावीर जस्तो मान्छे हुनुपर्यो, यो देशको राष्ट्रपति चाहिँ महावीर पुन हुनुपर्छ। यी सब देश लुटेर हुन्, तस्कर हुन्। महावीर जस्तो काम कुनै माइकालालले गरेर देखाएको छ? विदेशमा सम्पत्ति के कति छ म जान्दिनँ, तर ज्ञानेन्द्र शाह राजा वीरेन्द्रको भाइ, महेन्द्रको छोरा होइन, त्रिभुवनको नाति, उहाँले नेपालमा धेरै जनताका छोराछोरीलाई रोजगार चाहिँ दिएकै छ है हजुर, ट्याक्स तिरेकै छ है। कतिको तिरेको छ के छ राज्यको खोजीका विषय भए
गणतन्त्र आए पछाडि ट्याक्स तिरे, त्योभन्दा अगाडि त ट्याक्स लाग्दैन थियो
तिरे होइन, पहिला त तिर्नु पर्दैन त। तर उहाँले मासिक कति लानुहुन्थ्यो थाहा छ? 85 करोड मासिक दरबारलाई खर्च भनेर लानुहुन्थ्यो सरकार ढुकुटीबाट।
सरकारी ढुकुटीबाट।
अर्थ मन्त्रालयले बुझाउनु पर्थ्यो, पहिलेदेखि बुझाउँदै आएको। अब 46 सालभन्दा अगाडि त हालीमुहाली नै राजा महाराजाहरूको थियो, ताकि राजाको फुपूको छोरीले पनि भत्ता पाउँथे, अरू त कुरै छोड्नुहोस्। अनि गरिब मुलुकका धनी राजा, गरिब देशका धनी नेता, नेपालमा तपाईँ हामी चाहिँ जनता पनि भएनौँ, आफ्नै सेनाले वीरेन्द्रको हत्या गर्यो। प्रचण्ड शमशेर भन्ने मान्छेले जिम्मेवारी लिने कि नलिने?
प्रचण्ड शमशेरको पनि ज्ञानेन्द्रको शक्ति निर्माणमा अब भूमिका रहने भन्ने कुरा उनले अन्तर्वार्ता दिइसकेका छन्।
अब तपाईँको यो देशमा फेरि त्यस्ता मान्छेले पार्टी खोलेर हुने के? त्यस्ता मान्छेलाई समर्थन गर्ने मान्छेहरूको अवस्था हुने के? यहाँको राजा दलित हुँदाखेरि के हुन्छ? दलित इन्डियामा दलित राष्ट्रपति छ, नेपालमा दलित राष्ट्रपति बनाइदिउँ न हामी, दलित राष्ट्रपति मानौँ न। खालि बाहुन मात्रै राष्ट्रपति हुने, बाहुन मात्रै सभामुख हुने, भारतमा मान्नुहुन्छ, नेपालमा मान्नु हुँदैन।
नेपालमा त इतिहास हेर्ने हो भने राष्ट्र प्रमुख, राष्ट्र अध्यक्ष कि राणा कि शाह कि बाहुन त्यो हुने चलन छ नि त।
ए चलनले हुन्छ हजुर, जनताको मत नै हुनु पर्यो। सधैँभरि बाहुनले मात्रै खाने, यो देशै बिगारे बाहुनले। महाकाली बेचे महावीर जस्तो मान्छे हुनु पर्यो, यो देशको राष्ट्रपति चाहिँ महावीर हुनु।
क्षेत्रीयले खाए यत्तिका वर्ष, अब बाहुनलाई खान भन्ने पनि त होला।
भुजेललाई खान दिउँ न, मलाई दिउँ न, मलाई बनाइदेऊ न राष्ट्रपति, म पनि राष्ट्रपति हुन्छु नि।
यी सब देश लुटेर तस्कर हुन्।
महावीर जस्तो काम कुनै माइकालालले गरेर देखाएको छ?
मलाई बनाउनु हुँदैन, मेरो
म त भूमिपुत्र हो, मलाई बनाइदेऊ नि त। म पनि 33 सालदेखि राजनीति गरेकै मान्छे हो, यत्रो यत्रो मान्छेलाई रोजगार लगाएको तपाईँलाई 1000 चोटि देखाइसकेँ मैले आफ्नो सम्पत्ति बेचेर।
अब त रवि लामिछानेको त दशका दिन सुरु भयो होइन?
किन
माओवादी पनि फुटेर अब सघाउने एउटा माओवादी थियो, त्यो पनि अब जनार्दनले अर्को शक्ति निर्माण गर्ने भन्ने कुरा आइसकेको छ।
होइन? अब
अब राप्रपा राजावादी ज्ञानेन्द्र शाहको एलायन्सले फेरि अर्को दल दर्ताको चाहिँ नि
सुन्नुहोस्, अब जनताको पार्टी एउटा बन्छ, शोषक सामन्ती वर्गको पार्टी एउटा बन्छ, गरिब जनताको पार्टी एउटा बन्छ। गरिब जनताको पार्टीले नै जित हुन्छ, भलै केही समय लाग्ला होइन, सत्यको जित हुन्छ। यो जेनजीको आन्दोलनलाई तपाईँ लिन सक्नुहुन्छ
अहिले जेनजी आन्दोलनलाई पनि अपराधीकरण गरिँदैछ। अब जेनजी आन्दोलन तुइयो,
होइन? सुन्नु नि सर, सबभन्दा राम्रो ज्ञानेन्द्र शाह, मैले भन्छु पूर्व राजाले दल दर्ता गर्नु त अचम्म राम्रो नि। म भन्छु चुनाव नगर्ने, चुनाव गरेर कामै छैन। जुन अहिलेको मन्त्रीमण्डल छ यो मन्त्रीमण्डलमा बरु प्रधानमन्त्री फेर, दल सहमतिमा आऊ, चुनाव नगर, चुनाव गर्ने पैसाले देशको विकास गर, जेनजीको तर्फबाट घाइतेको पक्षबाट एकजना, मृतकको पक्षबाट एकजना, दुईजना मन्त्री बनाऊ, होइन? अनि तपाईँको यो सरकार मन पर्दैन भने डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सरकार बनाऊ, रवि लामिछानेलाई गृहमन्त्री बनाऊ, दलको कतिजना बन्ने बनाऊ, 25 जना भित्र सबै
जेलमा भएका रवि लामिछानेलाई कसरी बनाऊ?
निकाल्नु पर्यो नि हजुर, जसरी निकाल्नु पर्यो, ऊ त दोषी होइन नि।
सहकारी ठगीमा जेल परेका मान्छे,
सहकारी ठगी त त्यो त दोष हो, राजनीतिक इस्यु हो त्यो। केपी शर्मा ओलीले भने होइन रवि लामिछाने दोषी छैन भनेर, पुलिसको आइजिपीले भनेको होइन रवि लामिछाने दोषी छैन भनेर,
फेरि तिनै केपी शर्मा ओली, तिनै पुलिसको आइजिपी को उसमा निर्देशनमा या अनुसन्धानको प्रमाणमा भनेर जेल हालिएको छ त।
जेल हालिदिएको त छ नि। हो, त्यही हो राजनीतिक प्रतिशोध भनेको। परमानन्द चाहिन्छ। रवि लामिछानेले सहकारीमा पैसा लिएको तमसुक चाहियो कि हजुर, अनि ऊ सहकारी ठगी भयो। बिना तमसुकको पैसा लेनदेन नै हुँदैन। उनले ऋण माग गरेको प्रस्तावित योजना हुनु पर्यो, म यो यो गर्छु भनेर, अनि त्यो प्रस्तावलाई लेखा समितिले अनुमोदन गर्नु पर्यो, ऋण समितिले अनुमोदन गर्नु पर्यो, अनि मात्रै पो उसले पैसा पाउने हो। धितो चाहिन्छ 2 लाखभन्दा माथि पैसा लिनलाई।
एमालेका सूर्य थापा र नेपाली काङ्ग्रेसका गगन थापाले हामीसँग प्रमाण छ ऊ सहकारी ठग हो भन्ने कुरा प्रमाणित भइसक्यो मात्र भनेनन् कि
ए हजुर, त्यस्तो एमालेको त्यस्तो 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 मुला च्याउ किन त्यो म त्यो एमालेको त्यो सूर्य थापा नेता हो, मैले त नेता मान्दिनँ, कसले मान्छ मलाई थाहा छैन। नेता हुनलाई जनता धनी बनाउने मान्छे नै नेता हुन्छ। संसदीय छानबिन समिति चाहिँ मान्य हुने, गौरीबहादुर कार्कीको छानबिन समिति चाहिँ मान्य हुँदैन भन्छ नि त एमाले। के भनेको थियो? संसदीय छानबिन समिति चाहिँ मान्य हुने मानेर रवि लामिछानेलाई जेल हाल्ने, भोलि यो गौरीबहादुर कार्कीको छानबिन समितिले एमालेको केपी शर्मा ओलीलाई जेल हाल्यो भने मान्ने कि नमान्ने त? अब
संसदीय छानबिन समिति जननिर्वाचित प्रतिनिधिबाट गठन भएको गौरीबहादुर कार्की त अवैधानिक भनिएको नेकपा एमाले र काङ्ग्रेसले भनिरहेका छन् नि, त्यो अवैध प्रधानमन्त्रीबाट नियुक्त भएको क्याबिनेटबाट भएको भन्ने छ नि।
तपाईँको अहिलेको गृहमन्त्री कसले बनाएको थाहा छ? तपाईँको अवैधानिक होइन, वैधानिक हो यो। यो सरकार वैधानिक हो। यो सरकार
सर्वोच्च अदालतमा प्रश्न उठिसक्यो,
उच्च अदालत त अदालत होइन, त्यो तस्करीहरू बस्ने ठाउँ हो, तस्करहरू बस्ने ठाउँ अदालत।
त्यसो भन्नुहुन्छ न्यायालय।
किन भन्दिनँ? न्यायालय, नेपालको न्याय त बाजेको पालामा मुद्दा परेको नातिको पालामा फसेला हुँदैन। अनि तपाईँको अफ्ताब आलम जस्ता ज्यानमारालाई छुटाउँछ, अनि रञ्जन कोइराला जस्ता मान्छे छुटाएर फेरि अर्को न्यायाधीश आएर त्यसलाई जेल हाल्छ। यस्ता चोर पनि न्यायाधीश हुन्छन्, यस्ता चोर पनि न्यायाधीश हुन्छन्। के हो यो? न्यायाधीशलाई सुरक्षा दिनै हुँदैन। न्यायाधीशलाई मन्त्रीलाई सुरक्षा किन लिएको? उसलाई त अक्षर दिएको छ त फसेला गएर भनेर। अहिले महावीर पुनलाई कसैले बाटोमा हिँड्दा कुट्छ, ल एउटा न्यायाधीश हिँड्नुहोस् त, भर्खर टाउको फुटाइदिन्छ, भर्खर।
गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिको वैधता छैन भनेर सर्वोच्च अदालतमा प्रश्न उठ्यो। सरकारका नाममा 15 दिनभित्र कारण देखाउ आदेश जारी भइसकेको छ। सुशीला कार्कीद्वारा विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका लागि माग राख्दै सर्वोच्चमा प्रश्न उठ्यो।
संसद
एक हप्ताभित्र जवाफ देऊ भनेर सरकारका नाममा आदेश जारी भएको छ।
सुन्नुहोस्, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ, उसले जवाब दिन्छ, सकिन्छ, यो सरकार ढल्दैन। किनकि यो सरकार ढाल्नलाई प्रधान न्यायाधीशसँग अक्षरै छैन। किनभने संविधानभन्दा बाहिरबाट सरकार घोषणा भएको छ, यो सरकार सेनाले बनाइदिएको हो, देशमा गृहयुद्ध हुन्छ संसद बिउत्यो भने 100मा 100
गृहयुद्ध हुन्छ,
हो। जेनजी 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 भनेर यता लड्काइरहेछ, न घाइतेले पैसा पाएछ न मरेकाले पैसा पाएको छ। अब त हुँदा हुँदा जेनजी नै लडेर थुन्न थाल्यो। गौरीबहादुर कार्कीको जब नेतृत्वमा छानबिन आयोग बन्यो तब कसैलाई कारवाही हुँदैन भनेर तपाईँ ढुक्क हुनुहोस्। किनकि सुशीला कार्की नै केपी शर्मा ओलीले बनाएका हुन् लिखित रूपमा।
त्यो त संवैधानिक बाटो उनले खोलिदिए नि, परिस्थिति थप गम्भीर नहोस् भन्नका लागि।
46 सालमा आन्दोलन भए पश्चात के भयो? अन्तरिम संविधान बन्यो कृष्णप्रसाद भट्टराईको नेतृत्वमा, राजा सहितको थियो भनौँ
उनले दिएको खेसराका आधारमा उनका प्रतिनिधि
भयो। त्यसको पछि 62-63को जनआन्दोलन भयो, संविधान बन्यो। अब अहिले यो जेनजी आन्दोलनले 27 घन्टामा नेताहरू टोकरीमा चढेर भाग्नु पर्ने भयो। त घरबारहरू तहस नहस भए, नेताका घरहरू जले, सम्पत्ति जले, जल्नु पर्ने पनि जले, नजल्नु पर्ने पनि जले, राष्ट्रिय झन्डा बोकेर सर्वोच्च अदालत पनि जले, राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जले, राष्ट्रिय झन्डा बोकेर तपाईँको नेताका घर जले। अब सुन्नुहोस्, जल्नु थियो जले, तपाईँ चिन्ता नगर्नुहोस्।
आउँछ फेरि
तपाईँले चिन्ता गर्यो भने केही हुँदैन, मैले चिन्ता गरेँ भने केही हुँदैन। त्यो नेपाली जनताको थियो, नेपाली जनताले जलाए, नेपाली जनताकै सम्पत्ति हो, नेपाली जनताले नै बनाउँछन्। तर जेनजीको आन्दोलन चाहिँ कहाँ पुगेर के भयो भन्ने कुरा हो कि मेरो, खोइ त कहाँ पुग्यो, के भयो, त्यो घाइते जेनजीले के पाए, अरू गएर थुनेको छन्। जेनजीको म हुँ जेनजी भनेर छाती पिटेर पाखुरा सुर्केर आउँछ, ऊ पनि जेनजी, ऊ पनि जेनजी, ऊ पनि जेनजी, ऊ पनि जेनजी भन्छ। जेनजीको खासै आन्दोलन गर्ने 23 गते जुन आन्दोलन थियो तिनीहरूले केही पाएको छैन। भर्खरै पनि सुन्नुभयो तपाईँले होइन, केही पाएको छैन है, छटपटाएर बसेका छन् बेडमा। ती मर्ने 76 जनाले 76 रुपियाँ नि पाएको छैन। घोषणा गरेको छ 15 लाख दिने भनेर, कतिजनाले पाए त्यो पनि थाहा छैन, मिडियामा पनि आएको छैन। यो तपाईँको अन्तरिम संविधान जारी हुनुपर्थ्यो, 5वटा बुँदाको मात्रै भए पनि अन्तरिम संविधान जारी भएर आउनु पर्थ्यो। दललाई बाइपास गरेर होइन है सर, मैले दललाई बाइपास गर्नु भनेको छैन।
अन्तिम संविधान भन्दा पनि संविधान जीवितै राखेर तपाईँको चाहिँ कुनै सम्झौता गरेको भए हुन्थ्यो नि।
हुन्थ्यो खोइ त, ती खोइ, ती खोइ महावीर जस्तो मान्छे हुनु पर्यो।
सम्झौताको कुराहरू संविधानमा यी कुराहरू चाहिँ बाधा छन्,
यो देशको राष्ट्रपति चाहिँ महावीर बाधा
यी सब देश
यसलाई
त्यस्तो त भनेको
तस्कर
संशोधन गर्ने,
नि।
हुन्।
महावीर जस्तो काम कुनै माइतलाले गरेर दललाई
दलहरूलाई पनि सहभागी गराएर
देखाएको छ।
बाइपास गर्न सकिँदैन है।
भोलि त शक्ति उनीहरू हो नि त।
दल चुनाव लड्ने भनेको दल नै हो, तर त्यो दलभित्रका पनि जेनजी युवा त छन् नि। तेस्रो पुस्ताको युवालाई लानुपर्छ अब अगाडि सबै दलले, दोस्रो पुस्ताको नै होइन। दोस्रो पुस्ताकाले पनि लुटेका छन्। म मान्छेको नामै भन्नु भने भनिदिन्छु, माओवादीको भन्नु भने भनिदिन्छु, एमालेको भन्नु भने भनिदिन्छु, काङ्ग्रेसको भन्नु भने भनिदिन्छु। यो दोस्रो पुस्तासम्म कामै छैन। तेस्रो पुस्ता गर्ने भर्खर मिटर ब्याजीमा पैसा लाउने अनि गुन्डागिरी गर्ने मान्छे लुट्ने नै राजनीतिक दलका झोलेहरू हुन् नि। यो मिटर ब्याजमा पैसा लाउनु सबै काङ्ग्रेसको गुन्डा, अनि मिटर ब्याजमा पैसा लाउनु सबै एमालेको गुन्डा, मिटर ब्याजमा पैसा लाउनु सबै माओवादीको गुन्डा। यस्तो अनि यस्तो देशमा अनि तपाईँ हामी जनताको काम छ, तपाईँ हामी सोझो सिधा मान्छेको काम छ। अहिले संसदमा मिटर ब्याजको कुरा उठायो भने एउटा पनि बोल्दैन, किन थाहा छ? त्यही सभासद छ क्या, त्यही सभासदले मिटर ब्याजमा पैसा लगाइरहेछ, त्यही सभासदले सुकुम्बासीको जग्गा हटाइरहेछ, त्यही सभासदले तपाईँको यहाँ ठुल्ठुला रेस्टुरेन्ट रिसर्च होइन खोलिरहेछ, किसानको नाममा पैसा लुटेर खाइरहेछ, किसानलाई मल दिन्छु भन्छ, के भन्छ, मिटर ब्याजमा पैसा लाउँछ होइन। तपाईँ हाम्रो सिस्टम खराब भयो, जुन निर्वाचन प्रणाली महँगो भयो। यसो हुँदा नेपाली जनताले दुःख पाइराखेको हो।
अब त हिजोसम्म राजा दरबारियाले लुटे अनि त्यसपछि दलका नेताहरूले लुटे भन्ने त वितृष्णा र सुशासनको माग राख्दै जेनजी आन्दोलन भयो नि। जेनजीको समर्थक शक्ति भन्दा विरोधी शक्ति हाबी हुनु भनेको त अब चुनौती खडा हुनु हो नि।
त्यो विदेशमा पनि यस्ता जेनजी आन्दोलन भयो, अस्ति भर्खर बङ्गलादेशमा भएको होइन। तपाईँहरूले त मलाई गाली पनि गर्नुहुन्थ्यो, यस्तो यस्तो कुरा नि गर्ने भनेर तपाईँ नै हो नि मलाई प्रश्न सोध्ने। नेपाल देश बङ्गलादेश हुँदैछ, नेताको घर जल्नेछ, सिंहदरबार जल्नेछन् होइन, यी अदालतहरू सबै जल्नेछन् र जलाउनुपर्छ भनेर म आफै हो नि बोल्ने मान्छे। मलाई कहाँदेखि चित्त बुझेन भने नि शम्भु थापा मान्छे छँदैछन् नि, जीवित छन् नि। अफ्ताब आलम छुटाउने कस्तो कानुन छ देशमा? रञ्जन कोइराला छुटाउने कस्तो कानुन छ देशमा? यही हो न्याय दिएको। 23जना मान्छे जिम्दै भट्टामा हाल्यो अफ्ताब आलमले यही चुनावमा। चुनाव त्यस्तो धन डन गनको चुनाव पनि चुनाव हुन्छ हजुर। अब यो चुनावले नि केही ख्यासिनेवाला छैन, केही हुँदैन। चुनावको लागि चुनाव मात्रै हो यो, किनकि त्यही संविधानमा टेकेर चुनाव गर्ने हो नि। शेरबहादुर देउपाको घर जलाएको, पैसा जलाएको एआईले बनाएको, त्यो 76जना मान्छे मरेको नि एआईले बनाएको हो। शेरबहादुरको देउपाको छोरो शेरबहादुर देउपाले सम्पर्क, शारीरिक सम्पर्क नगरिकन बनायो हो, एआईले बनायो। शेरबहादुर देउपाको छोरो एआईले बनाएको हो भने शेरबहादुर देउपाको घर पनि एआईले बनायो, शेरबहादुर देउपाको छोरो एआईले बनायो। यहाँ गरिबका छोरा चाहिँ बाउमा छोरो पढाउनलाई खारीमा 45 डिग्रीको घाममा यहाँ छोरो कलेजको फिस दिन उहाँ गएको छ होइन। शेरबहादुर देउपाको छोरो 52 सालमा जन्मेको पिउँसो उहाँ तरुण लिएर सिङ्गापुरमा समुद्रमा नाच्दैछ। त्यस्तो हुन्छ नेताको छोरो? के हो यो? त्यही हुन्छ। नेता त जनताको जीवनस्तरभन्दा माथि त्यो नेताको जीवन उठेको छ भने त्यो तस्कर हो, तस्कर हो, केटीको दलाल हो, सुन तस्कर हो है, तपाईँको केटी बेच्ने दलाल हो, बुझ्नुभयो? यो सभासदहरू सब दलाल थिए, गए आनन्द भयो। यी सब दलाल हुन्, ब्याजमा पैसा लाउने यिनै चोर हुन्, सुन तस्कर गर्ने यिनै चोर हुन्। बाउ मन्त्री हुन्छ, छोरो सुन तस्कर गर्छ यार, अब अनि कसरी नेता भन्नु हजुर?
ए सर, 240 वर्ष शासन गरेको शाह वंशका एकजना सन्तान पारसले विभिन्न तरुनी लिएर थाइल्यान्डदेखि नेपालसम्म घुम्दा पनि हुने, तर सुन्नु न, 104 वर्ष शासन गरेको राणा वंशको चाहिँ नातिले तरुनी लिएर घुमेको दृश्य सार्वजनिक हुँदा तपाईँहरूको टाउको दुखाइ?
ती त महाका तस्कर हुन्। सुन्नुहोस् सर, सर सर सर, टाउको दुखाइ हो, त्यही भएर पिस्कर काण्ड, त्यही भएर पिस्कर काण्ड कसरी ढल्नु पर्यो राज्य सत्ता? राजा वीरेन्द्रको कसरी वंशनाश भयो, राणाको कसरी अन्त्य भयो? अनि यी चोर नेताहरूको पनि म त कसैलाई पनि नेता मान्दिनँ हजुर। यी चोर हुन्, सुन तस्कर हुन्, सुन तस्कर हुन्, केटी तस्कर हुन्, केटा तस्कर हुन्। भिजिट भिसामा मान्छे पठाउने को आर्जु राणा होइन। एउटालाई 80-80 लाख रुपियाँ दिएर तपाईँको प्रचण्डको सरकार ढल्नुको कारण के थियो थाहा छ? कुपनटोलमा कुनै पनि एउटा थापा थरको व्यापारीको घरमा निर्णय गरेर सरकार ढल्यो नि, त्यो सुहानीको मायाले केपी शर्मा ओलीले के सरकार यो भएपछि यो हुन्छ भने केपी शर्मा ओलीलाई राम्रो थाहा छ है। अब दुई तिहाईको सरकार त 27 घन्टामा ढल्यो। देख्नु, यिनीहरूले राम्रो गरे भए यो हुन्थ्यो? जनताले एनालाइसिस गरिरहेछ राम्रोसँग। अब नेता सुध्रेनन् भने एक एकको टाउको काटिन्छ, यिनीहरू जिल्लामा जानै सक्दैन, सक्दैन, सक्दैन। म तपाईँलाई लेखेर दिन्छु, लेखेर दिन्छु।
जेनजी त विभाजित छ, शक्ति एकीकृत छैन।
जेनजीको कुरा छोड्नुहोस् न, हामी जस्तो मान्छे त छौँ नि यहाँ। यसले यो यो गल्ती गरेछ भने हामी तपाईँको मिडियामा बोल्छौँ, भाषण गर्छौँ, गाउँ गाउँमा जतिजना सकेको छौँ त्यतिजनालाई भन्छौँ, यसले यति सुन तस्कर गरेको, यसले यो गरेको, यसले यो गरेको, यो पहिला यस्तो थियो होइन भने सबै भनिदिन्छौँ हामी। हामीलाई के छ, मलाई त थुने पनि मारे पनि मेरै जित हुन्छ, मलाई के फरक पर्दैन, म साथी भइहालेँ, मलाई के मतलब छ, बोल्न पाइहालिन्छ, वाक स्वतन्त्र छ, के छ र
तपाईँले रवि लामिछानेमाथि प्रतिशोधपूर्ण आरोप भन्नुभयो, तर त्यही रवि लामिछानेकै पार्टीकी एकजना नेत्री पूर्व सांसद सुमना श्रेष्ठले उनी कलङ्कित व्यक्ति हुन् भन्ने आशय व्यक्त गर्दै पार्टी त्याग गरिन्।
हो। अनि
तपाईँ जान्ने कि सुमना श्रेष्ठ जान्ने हो?
सुमना श्रेष्ठ हिजोको फुर्ती त्यो कुन चाहिँ एउटा कुहिरेको सहनी हो हजुर, त्यो औषधि बाँधेर फुर्ती गरेर भुल्लुक्क आएको। हामी जस्तो स्थिर राजनीति गरेको मान्छे हो हामी। म त 2033 सालदेखि राजनीति गरेको छु। के मैले जति मान्छे रोजगार लगाएको छ सुमना श्रेष्ठले, म त सम्पत्ति बेचेर 21,000 मान्छेलाई रोजगार लगाएको प्रमाण छ हजुर हामीसँग। तपाईँ के कुरा गर्नुहुन्छ हजुर? ल्याउनुहोस् यहाँ नेपाल सरकारले दिएको।
होइन, तपाईँभन्दा सुमना श्रेष्ठ रासपालाई कम बुझ्ने, सुमना श्रेष्ठभन्दा तपाईँ बढी बुझ्ने?
ए रविको टाउको देखाएर आएको सुमना श्रेष्ठ कुनै एउटा कुहिरे पत्रकारको सुहानी हो, पैसाको लागि कुहिरेको सुहानी बनायो। मलाई सिकाउनुहुन्छ हजुर तपाईँ? पैसाको लागि नेपालमा बसेर राजनीति गरे हो सुमना श्रेष्ठले। म जस्तो नेपालको कुन चाहिँ लडाइँ लड्यो सुमना श्रेष्ठले भन्नुहोस्, कुन चाहिँ लडाइँ लड्यो? पिस्कर काण्ड थाहा छ सुमना श्रेष्ठलाई? 10 वर्ष जन्मेको त थाहा छ सुमना श्रेष्ठलाई? 46 सालको आन्दोलन थाहा छ सुमना श्रेष्ठलाई? के हामीले चाहिँ त्यत्तिकै, हामी त ज्यान आहुति गरेर लडाइँ लडेको हो नि हजुर। पटक पटक जेल परेको हेर्नुहोस् उहाँ, ऊ थाहा छ? ए सर त्यत्तिकै हावा गफ गरे हुन्छ। यी जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार थिए नि, रवि लामिछानेको टाउको बेचेर आएका हुन्, रवि लामिछानेको टाउको बेचेर आएका हुन्।
उनीहरूले भनेको कुरा झुटो हो त? सुमना श्रेष्ठले
त्यो एकछिन आएर बोलेर हुँदैन नि, पछि आएर माजा सुतेर हुँदैन नि। ल ल सुमना श्रेष्ठले चुनाव जित्योस् त, सुमना श्रेष्ठले अहिले चुनाव जितेछ भने मेरो काठमाडौँको मात्रै होइन, नेपालको पानी नै खान्न, नेपालको पानी नै खान्न सुमना श्रेष्ठ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठले चुनाव जितेको छ भने म नेपालको पानी नै खान्न म लेखेर दिन्छु।
उनलाई विदेशी पुरुषको श्रीमतीको ट्याग लगाएर यस्तो खालको तपाईँले घमण्डपूर्ण अभिव्यक्ति दिनुभयो।
महावीर जस्तो मान्छे हुनु पर्यो, यो देशको राष्ट्रपति चाहिँ महावीर पूर्ण हुनुपर्छ। घमण्डपूर्ण होइन नि, त्यो त तस्कर हुन्, त्यो त हो नि। महावीर जस्तो काम कुनै माइकालालले गरेर देखाएको छ?
होइन, यो नेपाली जनताको एउटा बौद्धिक मानक ज्ञानेन्द्र शाहका छोरा पारस शाहकी श्रीमती हिमानी राजस्थानकी राजकुमारी इन्डियन छोरी, उनी नेपालको कुनै समय त युवराज्ञी भएकी व्यक्ति हुन्। नेपालका अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरका छोरा नाति जर्नेल पशुपति शमशेरकी श्रीमती अहिले पनि तपाईँको चाहिँ ग्वालियर दरबारकी राजकुमारी उनी रानी कहलिन्छन् र अहिले पनि उनले पटक पटक सिन्धुपाल्चोकमा चुनाव जित्दै आएका छन्। तर सुमना श्रेष्ठ नेपालमै जन्मिन्, नेपालमै हुर्किन्, पशुपति शमशेरकी श्रीमती,
पशुपति शमशेर होइन, कसले भन्नुभयो अरे यिनी चुनाव जितिन्?
उनको अनुहारलाई अहिले पनि सिन्धुपाल्चोकका जनताहरूले स्वीकारिरहेका छन् र पशुपति शमशेरले चुनाव जितिरहेका छन्। तर सुमना श्रेष्ठ नेपालमा जन्मिन्, हुर्किन्, पढिन्, लेखिन्, बढिन्, विदेशमा पनि गइन्, पढिन् र विदेशी नागरिकसँग विवाह गरिन्, नेपालप्रतिको समर्पण छँदैछ, जन्मसिद्ध उनी नेपाली नागरिक।
पाँचजनाले भन्नुहुन्छ
अनि प्रश्न उनीमाथि तेर्स्याउने र उनी जितिन् भनेदेखि यो देशकै पानी खान्न भन्ने तपाईँ
सर पशुपति शमशेरकोमा जहिले पनि ऊ पुर्ख्यौली धनी, पुर्ख्यौली नै धनी, जनताको सम्पत्ति हडपेर 1700 रोपनीभन्दा पनि बेसी जग्गा छ सिन्धुपाल्चोकमा पशुपति शमशेरको। तिनै किसानको जग्गा हो त्यो। त्यो किसानले बुझेन। काठमाडौँ आउँदा एक साग भात खान दिन्छ होइन, अनि राजा भनेर बोल्ने हो, रानी भनेर बोल्ने हो। तपाईँले बोल्नुहुन्छ, मैले बोल्छु, अहिलेको जेनजी युवाले बोल्छ। यस्ता बकमबुझे कुरा गरेर हुन्छ हजुर?
सुमनालाई किन त्यत्रो धेरै प्रश्न?
सुमनालाई उनको कुरामा किन सज्जन मान्छेले, राम्रो मान्छेले पार्टी पो बनाउँछ, पार्टी भत्काएर हिँड्छ, त्यस्तो स्वार्थ बोकेर आउनुहुन्छ भनेपछि त अमेरिकाबाट नेपालमा पनि स्वार्थ बोकेर आएको रहेछ नि। किन पार्टी भत्काएको, किन पार्टी बिगारेको, किन दोष लगाएको? हिजो त रविकै टाउको देखाएर आएको हो नि। जनता पनि फ्रस्ट्रेसन भएका थिए होइन। अब उनीहरूको क्रियाकलाप पनि हेरे, अब भोट दिँदैन,
तपाईँ र महावीर पुन बीच के छ साँठगाँठ?
केही छैन, निस्वार्थ भावनाले हो, केही छैन
कारण के हो? तपाईँले लेख्दै गरेको पुस्तकमा उनको शुभकामना के हो यो?
हो नि।
र पृष्ठभूमि पनि 40 वर्षदेखि लगायतका सम्पूर्ण कुराहरू उल्लेख गरिकन
45 वर्ष हजुर, 40 वर्ष मात्रै,
कहिलेदेखि के कारणले बनेको सम्बन्ध हो?
यो धेरै पहिलादेखि हो हजुर। हामीलाई केही स्वार्थ छैन, न उहाँलाई छ, न मलाई छ, न सागर ढकाललाई छ, न उहाँको कमिटीमा म बस्ने मान्छेलाई छ, न त्यहाँ सिक्ने मान्छेलाई छ। उनीहरू निस्वार्थ भावनाले आविष्कार केन्द्रमा जान्छन्, सिक्छन्, आफ्नो आविष्कार देखाउँछन् होइन। मैले पनि त्यहीँ आविष्कार गरे हो, त्यहीँबाट प्रमाणित गरे हो। यो देशको राष्ट्रपति महावीर पुन हुनुपर्छ।
त्यसमा तपाईँले सारालाई गाली गर्नुभयो, सारालाई गाली गर्नुभयो।
गाली गरेको होइन हजुर,
ज्ञानेन्द्र शाहको विकल्पमा माओवादी आयो, माओवादीको विकल्पमा अहिले जेनजी आयो। जेनजीमा पनि अब लडाइँ र मारपिट छ, एकले अर्काको अस्तित्व अस्वीकार गर्दै त्यहाँ भाँड भैलो छ। अब यिनीहरू सबै जुधेको मौकामा मेरो दल ठुलो हुन्छ भनेर ज्ञानेन्द्र शाह सत्तामा आए या दल दर्ता गरेर आउँदैछन्। अबको नयाँ शक्ति या देशको केन्द्रीय शक्ति भनेको अब ज्ञानेन्द्र शाहको पार्टी हो। यसकारण तपाईँले त सारालाई गाली गर्नुभयो, ज्ञानेन्द्र शाहको भक्ति प्रदर्शन गर्नुभएको हो।
ज्ञानेन्द्र शाहको पार्टी होइन। तपाईँको हो चाहिँ के भने नि, यो देशमा जनता धनी बनाउने योजना कोसँग छ त्यो ठुलो पार्टी मान्नु पर्यो हामीले। त्यो लक्ष्य, उद्देश्य, भिजन कोसँग छ के?
कोसँग छ आजसम्म? कसो देख्नुभयो?
यो तपाईँको मैले बुझेअनुसार यो देशमा यो महावीर जस्तो मान्छे हुन सक्ने मान्छे एकैजना छन्, ती मध्ये डाक्टर बाबुराम भट्टराई।
काया पलट गराउनु पर्यो। यो देशको राष्ट्रपति महावीर पुन हुनुपर्छ।
यी सब पनि देशको अर्थतन्त्र डाक्टर महावीर जस्तो काम कुनै माइकालालले गरेर देखाएको छ?
अहिले लुटेरा तस्कर हुन्। बाबुराम भट्टराईकै अर्थमन्त्री हुँदाको योजना।
चलिराखेको छ।
सुशीला कार्कीलाई हटाएर अब डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्रीको कुर्सीमा राख्ने
अहिले दलले समर्थन गरेर है, अब यो त चुनावी सरकार हो, चुनाव भएन भने त खिल जस्तो त्यो पनि विकल्प सोध्नुपर्छ
कहिलेदेखि विकल्प खोज्ने?
होइन। यो त विकल्प
फागुन 21 गतेसम्म बाबुराम प्रधानमन्त्रीका रूपमा अगाडि सर्दैनन्। फागुन 21 गते चुनाव भएन भने अब अनि त्यस पछाडि चाहिँ
पछाडि, अब पछाडि त्यसको पछाडि डाक्टर बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाइदिने। तपाईँको यो बाटोका रोडहरू, यहाँ बाटो हेर्नुहोस् त कसले बनाएको थियो? डाक्टर बाबुराम भट्टराईले बनायो होइन। यहाँ छातीमा गोली तेर्स्याएर बनायो डाक्टर बाबुराम भट्टराईले। त्यो सारा जनतालाई जगजाहेर छ।
अनि रासपा फुटाएर चाहिँ पार्टी भत्ताभुङ्ग पार्नेलाई पनि राम्रो मान्न सकिन्छ भनेर सुमनाको तपाईँले उचितो काट्नुभयो। माओवादी पार्टी क्रान्तिबाट आएको पार्टीलाई सिद्ध्याउनलाई पार्टी विभाजन गरेका डाक्टर बाबुराम भट्टराईलाई चाहिँ देश जिम्मा लगाउने।
होइन, बाबुराम भट्टराईले पार्टी फुटाएको होइन, डाक्टर बाबुराम भट्टराईले पार्टी फुटाएको थिएनन्। मैले डाक्टर बाबुराम भट्टराईको पुरा समर्थनै गरेको छैन। डाक्टर बाबुराम भट्टराईले पार्टी फुटाएको होइन, ऊ पार्टी छोडेको हो। उनले पार्टी छोडेर संविधान आधा छ होइन, आधा बोतल खाली आधा बोतल भरी भनेर निस्केका हुन्। उनले पार्टी फुटा एक्लै निस्केका, उनले पार्टी फुटाएको होइन।